दर्शकवृन्द, 10 वर्षदेखि श्रीमान कान्छी लिएर फरार, बल्ल खुल्यो डरलाग्दो रहस्य। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला। श्रीमानको अहिले भर्खर मात्रै कुरा सुन्दाखेरि डरलाग्दो। हेर्नुहोस् यहाँ म तपाईँलाई बहिनी, बहिनी, ए यहाँ पो हुनुहुँदो रहेछ त नि। ए के गर्दै हुनुहुन्छ?
ए म यहाँनिर पराल तान्दैछु गाईलाई।
हजुर, पराल तान्दै हुनुहुन्छ?
हजुर।
ए लुकेर बस्नुभएको त होइन नि?
ए होइन नि त्यस्तो त,
कहाँ हुनुहुन्छ? हिँड्नु त ल तपाईँले। कहाँ हुनुहुन्छ?
यहाँनिर तल हुनुहुन्छ।
कहाँ तल? बिस्तारो बिस्तारै हिँड्नुहोस् है, लड्नुहुन्छ है, बिस्तारै हिँड्नुहोस् है। म पनि यस्तोमा नि ए लडिन्छ कि। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ? ए मम्मी होइन?
हजुर।
के मम्मीको नाम चाहिँ?
आइतरानी लिम्बू।
आइतारानी लिम्बू।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम सरिता लिम्बू।
तपाईँ चाहिँ छोरी।
हजुर।
तपाईँको बुवा चाहिँ 10 वर्षदेखि फरार।
हजुर।
के भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा भन्दै कान्छी लिएर चाहिँ?
हजुर, बुवाको चाहिँ त्यही हो, कान्छी श्रीमतीसँग हुनुहुन्छ अरे उहाँ चाहिँ।
हजुर
हजुर, त्यही सुन्नमा आएको हो, हामीले देखेको चाहिँ छैन।
हजुर हजुर।
कन्ट्याक्ट बिन हुनुहुन्छ, त्यही हो, 10 वर्षदेखि कन्ट्याक्ट बिन हुनुहुन्छ।
दर्शकवृन्द, एकदमै दुःखद खबर तपाईँहरूमाझ हामीले लिएर आएका छौँ। हेर्नुहोस्, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् यी आमाको तस्बिर हेर्नुहोस्, क्यान्सर लागेर ग्रस्त चाहिँ मृत्युसँग लडिराख्नु भएको छ भने श्रीमान कान्छी लिएर फरार, त्यो पनि आजभन्दा लगभग 10 वर्ष भइसक्यो। 10 वर्ष भइसक्यो कान्छी लिएर फरार भनेर आमा र छोरीले आरोप लाउँदै हुनुहुन्छ। आखिर यो के हो त? पक्कै पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ र भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला, यी आमाको लागि भए पनि, यी छोरीको लागि भए पनि। नमस्ते, हजुरको नाम के पो भन्नुभयो?
नमस्कार, मेरो सरिता लिम्बू, आइतरानी लिम्बू।
मम्मीको नाम चाहिँ? ठ्याक्कै तपाईँको बुवाको नाम चाहिँ के हो?
मेरो बुवाको नाम चाहिँ बमबहादुर लिम्बू हो, निङ्लेकु लिम्बू।
निङ्लेको।
ओ बमबहादुर लिङ्लेको लिम्बू।
हजुर।
तपाईँले चाहिँ आरोप लाउँदै हुनुहुन्थ्यो चाहिँ 10 वर्ष भयो बुवा फरार भएको कान्छी लिएर भन्दै हुनुहुन्थ्यो, यो खास के हो बताइदिनुहोस् न।
अब उहाँले चाहिँ पहिलादेखि नै घर परिवार हामी छोराछोरी वास्ता नगर्ने हो होइन, आमालाई पनि अब वास्ता नगर्ने। अनि यही क्रममा उहाँको अब हामीले उहाँ विदेशबाट एकचोटि घरमा आइपुग्दाखेरि फोटोहरू भेटौँ, उहाँको त्यस्तै हल्ला पनि सुनिराखेको थियौँ बाहिरबाट पनि होइन, नभन्दै त्यसरी फोटोहरू भेटिसकेपछि हामीले चाहिँ अब हुने रहेछ भन्ने भयो नि त हामीलाई।
कस्तो फोटो देख्नुभयो?
फोटो चाहिँ केटीको सिङ्गलै बोकेर आउनु भएको थियो उहाँले विदेशबाट।
ओ अनि सोध्नु भएन यो फोटो चाहिँ कसको हो भनेर?
हजुर, हामीले सोध्ने खोज्ने गऱ्यौँ, दुइटै गऱ्यौँ, उहाँले त्यतिखेर चाहिँ होइन होइन भन्नुभएको थियो।
हजुर,
हजुर, उहाँले त्यसै भन्नुभयो।
कुन देशबाट जानुभएको थियो अरे?
मलेसिया जानुभएको हो।
मलेसिया गएर यहाँ घर आउनु।
आयो, मलेसिया गएर आयो, आएर छोरीको बिहे गर्यो होइन।
हजुर हजुर।
छोरीको बिहे गरेर गएको मान्छे त्यतिकै गायब भयो।
फर्किँदै फर्किँदैन कहिले पनि, फोन पनि गर्नु भएन।
अह, फर्केन, गरेन, त्यहाँदेखि गरेन। नाति 9 वर्षको छ अहिले, ऊ हराएको मरेको 10 वर्ष भयो
मर्नु त मरेको छैन होला।
है। अब
तपाईँले के लाग्छ, मऱ्यो जस्तो लाग्छ कि मरेन जस्तो लाग्छ?
मलाई चाहिँ अब जिउँदै मरे जस्तो लाग्छ।
तपाईँको जीवनबाट त जिउँदै मरे जस्तो लाग्छ नि त होइन?
हजुर
एउटा साथ दिने होइन, एउटा जिन्दगीभरि सोचेर जिन्दगीभरि साथ दिन्छ भनेर चाहिँ विवाह गरिन्छ, एउटा जीवनसाथी रोजिन्छ होइन? त्यही जीवनसाथीले नै अन्तिममा धोका दिइसकेपछि त मरेको जतिकै नै बराबर हो नि, कि कस्तो होइन?
हजुर, त्यसै हो।
अहिले तपाईँको मम्मीको अवस्था कस्तो छ?
मम्मीको अवस्था त एकदम नाजुक छ।
नाजुक भन्नाले के कस्तो?
नाजुक भन्नाले अब अगाडिबाट खाना खानुहुन्न होइन, पाइपबाट दिनुपर्छ।
पाइपबाट कहाँनिर पाइप राख्नुभएको छ?
हजुर, पाइपबाट दिनुपर्छ। पाइप त यहाँनिर साइडमा छ पेटको।
खास रोग चाहिँ के को रोग भन्नुभयो?
खास रोग चाहिँ उहाँलाई घाँटीको क्यान्सर हो।
क्यान्सर 100% डक्टरले छपै छ।
हजुर हजुर, 100% हो। हजुर, त्यही भएर अगाडिबाट खाना नमिलेर त यस्तो साइडबाट पाइप अब लगाइदिनु भएको छ त।
कति वर्षदेखि यो क्यान्सर रोगसँग लडिराख्नु भएको छ?
1 वर्ष भयो।
1 वर्ष।
हजुर।
बुवालाई त सायद थाहा पनि छैन होला, 10 वर्ष भयो हराएको।
भर्सक चाहिँ अब थाहा हुनुपर्ने हो मेरो विचारमा चाहिँ, र पनि उहाँ चाहिँ आउनु भएको छैन, अटेर गरेर बसिराख्नु भएको छ।
थाहा चाहिँ पाइसक्यो रोग लागेको।
हजुर, मलाई जहाँसम्म लाग्छ थाहा पाइसक्नुभयो।
कसरी थाहा पाइसक्नु भयो जस्तो लाग्छ?
अब अङ्कलहरूसँग सायद कन्ट्याक्टमै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, त्यो हिसाबले उहाँले थाहा पाइसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ।
थाहा पाएर पनि थाहा नभएको जस्तो बुझ पचाएर बसे जस्तो लाग्छ।
हजुर हजुर, उहाँले त्यही नै गरिराख्नु भएको छ। एक एक वर्ष भइसक्यो नि त, अब एक महिना दुई महिना होइन, एक एक वर्ष भइसक्यो, त्यही भएर।
यस्तो आफ्नो चाहिँ श्रीमती यस्तो अवस्था हुँदा पनि होइन, अब छोरा ए छोरीमा छोरी छ, यस्तो अवस्थामा पनि किन चाहिँ अर्कैसँगै माया प्रीति बढेर हो कि किन जस्तो लाग्छ तपाईँलाई आमालाई नसम्झेको?
हजुर। अब त्यसै भन्नुहुन्थ्यो, अब बाबाले आमा रोगी हो होइन, रोगी हो, त्यस्तै त्यस्तै कुराहरू इग्नोर गर्नुहुन्थ्यो, सायद त्यही नै भएर होला। हामीले त्यसरी थाहा पाएपछि चाहिँ हामीले पनि एक्सेप्ट गरेकै हो होइन, राम्ररी सल्लाह दिएको हो, आउनुहोस् हामी अब मिलेरै गरेर खानु, आमालाई हेर्नु, हामी छोराछोरीले स्वीकार्छौँ भनेको, अब भनेको हो हामीले। अब यति भन्दाखेरि पनि उहाँले चाहिँ अब अटेर गरेरै बस्नुभएको हो, उहाँ आफ्नो जिम्मेवारीबाट पन्सेरै बस्नुभयो, अब त्यस्तै भन्नुपर्छ।
अहिले आमा चाहिँ यहाँनिर कोसँग हुनुहुन्छ यहाँ?
अहिले मैले नै हेरिरहेको छु।
तपाईँ विवाह गर्नुभएको छैन?
हजुर, मैले बिहा गरेको छु, अब मेरो विवाह भइसकेको हो। मैले अहिले आमा यहाँनिर कोही पनि छैन रोकदेख के अरे रेखदेख गर्ने नभएपछि अहिले मैले नै गरिरहेको छु सबै।
ए, तपाईँको घर चाहिँ आफ्नो घर कहाँनिर बस्नु
मेरो घर चाहिँ झापा।
झापाको ठ्याक्कै झापाबाट यो त मोरङ हो होइन?
हजुर
मोरङमा आमा भएको ठाउँमा आउनुभएको छ।
हजुर हजुर
आमालाई रेखदेख गर्ने हेर्ने मान्छे नभएकै कारणले।
हजुर, त्यही नभएकै कारणले अहिले आमाको साथमा चाहिँ मै छु।
श्रीमान कहाँ हुनुहुन्छ अनि तपाईँको?
श्रीमान अहिले बाहिर हुनुहुन्छ।
बच्चाहरू तपाईँको?
हजुर, एकजना छोरा छ एउटा, नानी घरैमा छ।
नानी चाहिँ कहाँ हुनुहुन्छ? ओ, नानीलाई छोडेर चाहिँ अहिले आमालाई हेर्नको लागि आउनुभएको छ है।
हजुर हजुर हजुर, अब आमा एक्लै बस्नुहुन्छ, अब कोही नभएपछि स्याहार्ने मान्छे कोही नभएपछि त मैले गर्नु पऱ्यो नि त, त्यही कारणले म छु यहाँनिर।
आमा चाहिँ एक्लै बस्नुहुन्छ यहाँ? तपाईँ त एकजना विवाह भएर गएको चेली हो होइन?
हजुर
चेली भइसकेपछि एक दिन न एक दिन त छोरी मान्छे भएपछि पराई घर जानै पर्ने हुन्छ होइन?
हजुर
र पनि अब आमाको मायाले नै तपाईँ यहाँ आएर आमालाई स्याहार सुसार गर्दै हुनुहुन्छ।
हजुर हजुर, मैले आमाको मायाले होइन 2 दिन भए पनि मेरो आमा भन्न पाउँछु कि भन्ने त्यही आशले मैले आमालाई अब गरिरहेको छु, हेरिरहेको छु।
खाना त अब पकाउनु सक्नुहुन्न होला आमाले?
उहाँले सक्नुहुन्न, केही कामै गर्न सक्नुहुन्न उहाँले त।
तपाईँ नभएको यता साथ दिने त बिजोग हुनुहुँदैन रहेछ है आमा त है?
हजुर, बिजोक आमा त बिजोक हुनुहुन्थ्यो नि, अब पासो लागेर मर्दा पनि हुन्थ्यो आमालाई त, अब हेर्ने नभएपछि के गर्ने त नि।
अब तपाईँ नहुनु भएको भए होइन, तपाईँ एउटा श्रीमानको घर चाहिँ अहिले छोडेर पनि आमाको लागि आफ्नै माइतमा आमाले स्याहार सुसार गर्दै बस्नु हुँदो रहेछ होइन?
हजुर हजुर हजुर
तपाईँको श्रीमान पनि बुझ्ने नै हुनुहुँदो रहेछ नि त।
हजुर, एकदम बुझ्ने हुनुहुन्छ, उहाँको पनि मलाई फुल सपोर्टै छ होइन, त्यही भएर पनि म यहाँ छु।
ओ, उहाँले पनि मम्मीलाई चाहिँ स्याहार सुसार गर्न जानु भन्नुभयो।
हजुर हजुर, सल्लाहले हो।
अब तपाईँको बुवाले चाहिँ किन यसरी ठक चट्टै माया मारेको, यो तपाईँलाई पहिलाको उहाँहरूको कुरा केही उनीहरू झगडा हुन्थ्यो के हुन्थ्यो कसो हुन्थ्यो, यो कुरा तपाईँलाई थाहा छ?
उहाँहरूको अब उहाँ बाहिरै बस्नुहुन्छ होइन, बुवा त बाहिरै बाहिरै हो, अनि खासै त्यस्तो झगडा कल भन्ने कुरा पनि हामीले त्यसरी देखेन।
हजुर,
अनि उहाँ त बाहिरै बाहिरै त्यसरी उहाँ त्यस्तै अब उहाँको के भयो कसो भयो, उहाँ बाहिरैदेखि यसरी पन्सिनु भएको क्या।
बाहिरदेखि पल्टिनु भएको।
हजुर, बाहिरै बाहिरैबाट हो। अब खर्च पानीहरू नदिने नहेर्ने, अब हामी छोराछोरीसँग पनि त्यति साह्रो घुलमिल नहुने, अनि यसरी यसरी नै अनि उहाँ अब बाहिरिनु भएको।
तपाईँलाई हुर्काउने बढाउने सबै आमै हो कि बुवाले पनि सपोर्ट गर्नुभयो?
बुवाले पनि यसो अलिअलि त सपोर्ट नगर्नु भएको होइन, गर्नुभएको हो, नगर्नु भएको पनि भन्न मिल्दैन, गर्नुभएको। तर यसमा अब हामी छोराछोरीलाई हुर्काउनु बढाउनु अब चाहिँ आमाकै ठुलो then छ भनौँ न, आमाकै हात छ।
बाउको त्यति माया पाएनन्।
पाएन नानीहरूले?
यसो अब ऊ आउने, अब एक महिना बस्ने हिँड्ने।
किन पाएन आमा? के लाग्छ आमा तपाईँलाई, उता बुवाले अर्कै लिएर बसेको छ कि या आफै बसेको छ कि बा गाह्रोमा पो परेको छ कि अप्ठ्यारोमा परेको छ कि, के जस्तो लाग्छ तपाईँलाई?
मलाई त गाह्रो अप्ठ्यारो छ होइन, अर्कै ल्याएर बसेकै मलाई शङ्का छ।
अर्कै बसेर लिएर बसेको लाग्छ?
घर चाहिँ अर्कै छ। अहिले अब भेट भयो भने छ उसको, छैन होइन, त्यो माटो मुनि लुकाउँदा लुक्दैन आकाशमा।
होइन, भेट त भइहाल्छ नि। अब कति कति कहाँ कहाँ हराएको मान्छेहरू त चाहिँ विदेशमा हराएको मान्छेहरू त इन्डियातिर हराएको मान्छे त हामीले खोजेर ल्याएका छौँ। तपाईँको श्रीमानलाई पक्कै पनि हामी भेट्ने नै छौँ है।
एक्लै चाहिँ छैन, जोडी नै छ।
जोडी नै छ जस्तो लाग्छ।
जोडी नै छ।
अब तपाईँ पनि साह्रै बिरामी हुँदो रहेछ, ठुलो रोग लागेछ होइन। यो अब चाहिँ तपाईँको जीवनमा यत्रो ठुलो वज्रपात परेछ। अब कान्छी नै लिएर बसेको भने त पक्कै पनि हामीले भेटिहालिन्छ होइन। चाहिँ हाम्रो मिडिया मार्फत जति नै लुकेर बसे पनि त्यहाँ देख्ने मान्छेले वल्लो घर पल्लो घर, अब उहाँ त कोठाभित्र मात्रै त बस्दैन होला लुकेर सधैँ होइन। उहाँलाई त अब काम गर्नु पऱ्यो, काम गर्नुको लागि खानुको लागि त काम गर्नु पऱ्यो होइन, दोकान जानु पऱ्यो, सपिङ गर्नु पऱ्यो। त्यता हुँदै चाहिँ चिन्ने मान्छेलाई त पक्कै पनि यो हाम्रो स्क्रिनको चाहिँ स्क्रिनमा उहाँको फोटो राख्छौँ, देख्नेले त पक्कै नै हामीलाई फोन गरिदिन्छ।
हजुर
त्यतिखेर त हामी पक्रिन जान्छौँ प्रहरीसँग होइन, किनकि अर्काको छोरी लिएर बिजोग गरेर त यसरी राख्नु मिलेन, यसरी छोड्नु मिलेन होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, तपाईँको मम्मीलाई यसरी छोडेर चाहिँ बाबासँग टाढेर बस्दा म चाहिँ आमा र बाबाको सम्बन्ध नराम्रो भएन, नराम्रो हुँदा तपाईँलाई के लाग्छ तपाईँ?
मलाई त एकदमै दुःख लाग्छ होइन, अब एकदमै दुःख लाग्छ।
हजुर,
आमालाई यस्तो चाहिँ गर्नु नहुने थियो, हामीले पनि राम्रै सल्लाह दिएको थियौँ। अब जिम्मेवारी उठाएको भए आज म अब यो अब यहाँ आउनु पनि पर्दैन थियो मलाई होइन। अब मलाई त एकदम दुःख लाग्छ, के गर्नु, दुःख लाग्दा नि अब यस्तै भइ त हाल्यो।
सबैको बुवा आमाहरू कति मिलेर गरेर खान्छन् होइन, काम गर्छन् ल्याउँछन्, बेलुका मिलेर सबैजना बसेर खान्छन्, देख्नुहुन्छ होला नि होइन।
हजुर हजुर देख्छु।
त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? म चाहिँ अभागी नै रहेछु जस्तो लाग्छ, कस्तो लाग्छ?
त्यो विषयमा त म त एकदम अभागी नै हो।
घरिघरि त मुटु चिरिएर आउँछ होला है, रुन मन लाग्छ होला, कस्तो लाग्छ तपाईँलाई त्यो सम्झिँदा?
हजुर, अब समय अब सम्झिँदा त भक्कानो छुट्छ नि, अब के गर्नु, अब कति रुन्छु पनि होइन।
रुनुहुन्छ सधैँ?
हजुर एकदम अब गाह्रो हुन्छ, के गर्नु, अब सम्हालिन्छु, अब त्यस्तै हो, अब यस्तै रहेछ जिन्दगी भन्छु, सम्हालिन्छु, आफूले आफूलाई सम्हाल्छु।
हजुर, अब हाम्रो त चाडबाड आउँछ, दसैँ तिहार आउँछ, दसैँ तिहारमा चाहिँ कति मिलेर होइन आफ्ना आफन्तहरू आउँछन् जान्छन्, बुवा आमाहरू भेट्छन् होइन।
हजुर
अब तपाईँ विवाहित मान्छे हो, तपाईँको श्रीमान आउला तपाईँको माइतमा ससुरालीमा होइन, ससुरालाई नभेट्दाको पीडा, ढोकभेट नहुँदाको चाहिँ मिठो मसिनो बनाएर खाँदा एउटै परिवार कस्तो हुन्थ्यो त्यो सम्झिनुहुन्छ कि?
हजुर, त्यो क्षणहरू म अब एकदम अब होइन सम्झिन्छु, सम्झेर पनि के गर्नु, मेरो भाग्यमा रहेन रहेछ, त्यही भनेर म चित्त बुझाउँछु।
त्यही भनेर चित्त बुझाउनुहुन्छ।
हजुर, म त्यही भनेर चित्त बुझाउँछु। अब
यो जन्ममा बाउको माया त्यति पाउन सक्नु भएन।
पाइएन, अब अधुरै रह्यो, अब बाबाको माया पाउन अब लेखेको रहेन रहेछ, सँगै रमाउन अब होइन, यति नै अब यस्तै हो अब।
एक दिन मरेर जाने सबैको जिन्दगी हो, कोही पनि अजम्बरी हुँदैन यो संसारमा। तपाईँले पनि यो संसार त्याग्नुपर्छ, मैले पनि यो संसार त्याग्नुपर्छ, छोड्नुपर्छ, सबैले छोड्नुपर्छ। तर यो जमानामा, यो जिन्दगीमा आमाको माया पाउनुभयो, बाउको माया नपाउँदा पक्कै पनि जो कोही पनि आँसु झर्छ होला होइन।
हजुर हजुर, झर्छ, किन नझर्ने र। अब
ठ्याक्कै 10 वर्ष भयो। अब बुवालाई तपाईँ के भन्न चाहनुहुन्छ? बुवाले अहिले हेरिराख्नु भएको छ तपाईँलाई।
म चाहिँ बाबालाई त्यही भन्छु होइन, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, गाह्रो अप्ठ्यारो या जस्तो भए पनि हामीलाई सम्पर्क गर्ने कोसिस गर्नुहोस्, अझै पनि केही बिग्रेको छैन होइन, सम्पर्कमा आउनुहोस्। आमालाई अब उपचार गर्दाखेरि थुप्रै खर्चहरू भएको छ, ऋणहरू लागिसकेको छ, अझै अब ऋणहरू लाग्ने क्रम छँदैछ, अगाडि कति के लाग्छ थाहा छैन। आउनु, मिलेर गरौँ, अगाडि सँगै बढौँ, आमालाई जति सक्दो मान्छे बनाऊ, म त्यही नै भन्छु बुवालाई।
अझै पनि त छ नि त बाउको माया, उहाँले दिनुभयो भने त अझै पनि छ नि त डल्लै होइन र?
हजुर, डल्लै नै छ। अब म अहिले 28 वर्ष लागेँ।
कति वर्ष पुग्नुभयो तपाईँ? 28 वर्ष। अझै पनि त छ नि। उहाँले चाहिँ आएर आफ्नो परिवारलाई सम्हाल्यो भने होइन, पक्कै पनि माया अझै अधुरो छैन, माया छ, माया अझै पाउन सक्नुहुन्छ।
हजुर, माया। हजुर हजुर
तर उहाँले यो भिडियो देख्नु बित्तिकै आउनुभयो भने होइन,
हजुर हजुर, आउनुभयो भने होइन, हामी अझै पनि अब हामी छोराछोरीकोबाट त्यस्तो केही डराउनु पर्दैन, हामी अब यसो गर्छौँ होइन, जे भए पनि बाबा हो, तपाईँले त्यस्तो डराउनु पर्दैन, आउनुहोस् सम्पर्कमा, आमालाई अब उपचार गरौँ, मान्छे बनाउँ, म त यति नै भन्छु उहाँलाई।
तपाईँको अब त शङ्का गर्नुभएको छ, तपाईँहरूले आरोप लाउनु भएको छ चाहिँ बुवाको कुनै चाहिँ कान्छी लिएर बसेको होला भने यता आमाले पनि पक्कै पनि सिङ्गल छैन होला, डबलै छ होला भनेर भनिराख्नु भएको छ। यदि 10 वर्षको अन्तरालमा त बच्चा बच्ची पनि होला उतापट्टि पनि होइन, अब एक्लै एक्लै त नहोला, बाइचान्स उहाँले विवाह गर्नुभएको छ भने, छोराछोरी छ भने के भन्नुहुन्छ, के गर्नुहुन्छ? यतै बोलाएर
अब तपाईँ भन्नु त्यो चाहिँ के गर्नुहुन्छ?
अब के गर्नु, उसको छोराछोरी मार्नु भएन, ल्याउँछ, अब आउँछन्, अब मिल्नु पर्यो नि।
के गर्नुहुन्छ? छोरी त बोल्नु सक्नु भएन बिचरा। हजुर, यहीँ मिलेर बस्न सक्नुहुन्छ?
अँ।
के भयो तपाईँको बुवाको नाम?
बमबहादुर निङ्लेको लिम्बू।
बमबहादुर लिङ्लेकु लिम्बू सरलाई म यहीँबाट भन्न चाहन्छु, यस्तो श्रीमती पाउनु पक्का पनि खप्परमा श्री नै लेख्नुपर्छ। तपाईँको श्री नै लेखेको होला भन्न पनि भन्छु म, किनकि हेर्नुहोस्, तपाईँको यदि विवाह गर्नुभएको छ भने आउनुहोस्, ल्याउनु, मिलेर बस्छौँ, श्रीमतीले भन्दै हुनुहुन्छ। यो कुराले जो कसैको पनि आँसु झर्छ है। एउटा सौता लिएर गएको श्रीमानलाई स्वीकार्नु भनेको एकदमै चाहिँ छोरी मान्छेको जीवनमा एकदमै ठुलो कुरा हो। हेर्नुहोस्, अवस्था एकदम चाहिँ नाजुक नाजुक हुँदै अवस्था एकदम स्वास्थ्य पनि बिग्रिँदै बिग्रिँदै गइरहेको छ तपाईँको श्रीमती। तपाईँको श्रीमतीलाई एक पल पल हेर्न चाहनुहुन्छ भने, नानीहरूलाई माया दिन चाहनुहुन्छ भने तपाईँ तुरन्तै आउनुहोस्। यदि तपाईँ यो भिडियो हेर्दै पनि आउनु भएन भने पक्कै पनि तपाईँलाई खोज्दै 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 हामी आउने नै छौँ है। हामी प्रहरी प्रशासनसँग आउनेछौँ। कुन दुलामा लुकेर बस्नुभएको छ त्यहाँ पक्कै पनि आउनेछौँ हामी। तपाईँले देख्नुभएको होला हाम्रो भिडियो है, काठमाडौँदेखि पोखरा, नेपाल अधिराज्यभरिदेखि विदेश इन्डियासम्म हामीले मान्छे पक्रेर ल्याएका छौँ है, प्रहरी प्रशासनसँग गएर। भोलि हामी क्यामेरा लिएर अगाडि तपाईँको चाहिँ कान्छी श्रीमतीसँग अगाडि रङ्गै भिडियो खिच्दाखेरिको नतिजा राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि भिडियो देख्नु बित्तिकै तपाईँ सम्पर्कमा आउनुभयो भने, यदि हामीलाई नै सम्पर्क गर्नुभयो भने या तपाईँको छोरी कसैलाई सम्पर्क गर्नुभयो भने एकदम राम्रो हुन्छ। यहाँ बसौँ, छलफल गरौँ, सम्हालेर राख्नु होला अझै चाहिँ सन्तानहरू पनि भन्न चाहन्छु। र तपाईँको बुवालाई तपाईँको नम्बर दिनुहोस् एकचोटि।
मेरो नम्बर चाहिँ 9807 888 630, 9807 888 630 मेरो नम्बर यही हो। यसमा कल गर्नु होला भन्न चाहन्छु। भर्सक होइन कन्ट्याक्टमा आएदेखि मलाई अब राम्रै हुन्थ्यो।
कन्ट्याक्टमा आएदेखि अब आमाले पनि त अब उसले जे गर्नु गरिहाल्यो, अब त्यो पनि थाहा छैन, एउटा शङ्का मात्रै गर्नुपर्छ तपाईँहरूले।
हजुर हजुर हजुर
यदि कान्छी लिएकै हो भने गाउँठाउँमा आएर राखेर सम्हालेर राख्दा हुन्छ नि त, होइन?
हजुर हजुर हुन्छ। अब हामीले यसो गरिराख्छौँ। अब अहिले बल मैले गर्छु, मैले होइन जे भए पनि बाबा आमाले छोराछोरीको गल्ती हजार माफ गर्नुहुन्छ होइन।
तपाईँले नै एक्सेप्ट गर्नुभयो। हो
हामी छोराछोरीले बाबाको एउटा गल्तीमा किन माफ नगर्ने? म त्यो सम्झेर अब बाबालाई म होइन माफ गर्छु, यसो गर्छु, म केही पनि भन्दिनँ त्यस्तो, म केही पनि गर्दिनँ।
ओहो
अब आउनुहोस्, नडराउनुहोस् होइन।
हजुर।
अब बल बैस हुन्जेल त हो नि यसरी बस्ने, एक दुई पैसा हुन्जेल पाखुरामा बल हुन्जेल भोलिको दिनमा चाहिने भनेको हामी छोराछोरी नै हो होइन। त्यो कारणले पनि तपाईँ चाहिँ अब अटेरी गरेर नबस्नु, सम्पर्कमा आउनु, यति भन्न चाहन्छु बाबालाई
र आमा के भन्न चाहनुहुन्छ? गाना अफ गर्नु त त्यो
म जाँदा हुन्छ?
बस्नु न। आमा के भन्न चाहनुहुन्छ अब?
म पनि त्यही भन्छु। अब बुढेसकाल लाग्यो,
हजुर
छोराछोरी बिहाएर बसेको छ भने लिएर आओस्।
हजुर
अब मिल्ने, अब समाजमा नमिल्ने त को छ र होइन?
हजुर हजुर
छोरा मान्छे दुई तिनवटा ल्याउँछन्, मिलेर बसेको छन्।
हजुर।
त्यो एउटा ल्याएर उसले लुकाएर बस्नु चाहिँ पाएन।
पाएन, यहाँ घरमा आएर बस्नु पायो।
पायो।
तपाईँ बिरामी मान्छे हो, यसरी टुक्रुक्कै एउटा कुनामा बस्नुहुन्छ, यसो अलिकति खाना पकाएर तातो चिसो खाना पकाएर ल्याइदियो भने त्यति त भइहाल्यो नि, होइन र?
अँ।
हेर्नुहोस्, यति सजिलो छ है। म तपाईँलाई यहाँबाट जानकारी गराएँ, यति सजिलो छ। तपाईँलाई हामीले जबरजस्ती खोज्दै आएको नतिजा अलिकति नराम्रो हुन्छ, किनकि तपाईँलाई चाहिँ त्यो अवस्थामा भेटिन्छ होला बिहानको राति। त्योभन्दा तपाईँ यी आमाले भनेअनुसार तपाईँ आउनुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँको ठाउँ, तपाईँको गाउँ है त्यस्तै छ, तपाईँको बच्चा छोरी छ, तपाईँको श्रीमती अघि नै मैले भनिसकेँ। अब यी आमा मृत्युसँग लडिरहेको छ, एकदमै ठुलो रोग लागिसकेको छ, खाना पनि पेटबाट खानुहुन्छ अरे होइन।
हजुर।
हेर्नुहोस्, आफै बुझ्नु होला तपाईँले, हामीले के बुझाइराख्नु, आफै बुझ्नुपर्छ तपाईँले उहाँको बोली सुन्दै। र यी आमाले अब के गर्नु सक्छ र? यी आमा भनेको एउटा कुनामा बस्ने हो होइन, कुनामा लगेर अलिकति भात दिने हो, खाने हो, सुत्ने हो, हो कि होइन?
हजुर त्यही हो, त्यति नै हो।
त्यति त हो अब आमाको।
हजुर आमाले त अझै अब अगाडिबाट खान सक्नुहुन्न नि त, आमाले त पाइपबाट हो, अब झोलिलो पदार्थहरू पाइपबाट हो, आमाले अगाडिबाट सक्नुहुन्न।
हो हेर्नुहोस्, अब बोल्ने ठाउँ नै छैन अब।
वैशाखैदेखि नखाएको नि, वैशाख कि जेठदेखि हो, जेठदेखि नै होला नखाएको।
पक्कै पनि नाम बुवाको बमबहादुर लिङ्लेको लिम्बूजी सर, तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला।
बमबहादुर निङ्लेको।
तपाईँलाई सिधै छोरीलाई सम्पर्क गर्नु मन लागेन भने, यता आमालाई फोन गर्नु सम्पर्क गर्नु मन लागेन भने, तपाईँलाई है अप्ठ्यारो लाग्यो भने यो स्क्रिनको नम्बरमा हामीले सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी जुनसुकै ठाउँमा बसे तापनि हामी त्यो ठाउँमा लिन आउनेछौँ र यहाँ आएर यहाँका समाजदेखि लिएर यहाँका चाहिँ बुद्धिजीवी सम्पूर्णसँग चाहिँ बसेर छलफल गरेर तपाईँहरूको मेलमिलाप गरेर तपाईँले लुकेर होइन खुलेआम राम्रो जिन्दगी बिताउनुहोस् न, त्यो पो आनन्दको जिन्दगी हो त। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म यी नानी र यी आमाको हामी साथ दिइराख्नेछौँ। तपाईँको पटक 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 तपाईँको भिडियो हालेर पनि जुनै हालतमा पनि तपाईँलाई हामी खोजेर निकाल्ने नै छौँ, किनकि यी आमाको जिन्दगी हेर्नुहोस् त्यत्तिकै बित्न लाग्यो। यी छोरी बाबाको माया पाइन भन्दै हुनुहुन्छ। यतिसम्म पनि नगर्नुहोस्, एक दिन सबैजना मरेर जानु छ, खुसी दिएर जानुहोस् आफ्नो परिवारलाई भन्दै अर्को भिडियो फेरि यो भिडियोमा आउनु भएन भने अर्को भिडियो पटक पटक भिडियो ल्याउने नै छु तपाईँको भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।